पछि हामी अघि भने जस्तै अब हामी 5 मिनटको एउटा शक्ति सञ्चालन गर्छौँ है। स्टेपको चाहिँ छ, त्यो हामी सबैलाई थाहा भएकै हो है। ल सबैजना उठौँ हजुर। अब ल सजिलो गरेर आफ्नो चाहिँ शरीरलाई फकाउँदै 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 मजाले तताउने है। अनि शरीर तातेन भने भरे फेरि चाहिँ नाडी शोधनलाई अप्ठ्यारो हुन्छ है त। कति राम्रो। ल धेरैजनाले भिडियो खोल्नु भएको चाहिँ छ, अहिलेसम्म 28 जनामा 20 जनाले भिडियो खोलिसक्नु भएको छ, कति राम्रो है। म सङ्गीत लगाइहाल्छु, हजुरहरूले सुरु गर्दै गर्नु हुँदाखेरि पनि हुन्छ, गोडा चाल्दै गरौँ ल है त। गोडा चालौँ हजुर, गोडा चालौँ। अब ल, अब हत्केलाले गोडामा छुने, हलुङ है, एकदम हलुङ्ग तरिकाले। अब कुर्कुच्चाले हिपमा है। अब अनुहार माथि आकाशतिर अनि हात र गोडा अगाडि। एकदम खुसी छ। अब अगाडि झुक्ने, एकै ठाउँ कुद्ने, गोडा पछाडि, पुरै गोडा फ्याँक्ने पछाडि। अब लामो लामो फड्का। अब कम्मरमा हात, दायाँ बायाँ गोडा फाल्ने मजाले है, पुरा फाल्ने, पालै पालो। आह, गोडा फाल्ने, गोडा छेउ होइन, पालै पालै। अब फुल पिटी, जिउ एकदम सजिलो पारेर फाल्ने। अब कम्मर मर्काउने मजाले, ताली। आहा, 1 2 1 2 1 2 1 2 1 2। आहा, अगाडि। आहा, पुरै पुरै तातेस पुरै। आहा, होइन त? स्थिर, शान्त शान्त। याद गर्ने हो नि त। आँखा बन्द, शरीरलाई सिधा राख्नु एकछिन। टक्क दुवै गोडा कुम बराबर छ है, याद गर्नु सजिलो गरेर। अब आफ्नो शरीरको याद, शरीरको कति सेवा पुग्यो हाम्रो अहिले गरेको क्रियाबाट हाम्रो चाहिँ शरीरलाई कति सेवा पुग्यो हेर्नु त। शरीरको सम्पूर्ण जोर्नीहरू मात्रै नहोइन, भित्रको अङ्गहरू, मुटु, फोक्सो, कलेजो, मृगौला, प्याङ्क्रियाज, सबै त्यो अङ्गहरूलाई एकदमै सक्रिय बनायो हेर्नु त। यही हो शक्ति सञ्चालनको विशेषता। पुरै सबै अङ्गहरू हाम्रो त पुरा सक्रिय भएको छ, जोर्नीहरू एकदम खुकुलो भएको छ। याद गर्ने, आज हाम्रो नाडी शोधन क्रिया गर्दाखेरि हाम्रो नासिकाको धेरै काम हुने हुँदाखेरि नासिका कतिको चाहिँ खुल्ला भयो हेर्नु त। पुरै जिउ तातेकोले गर्दाखेरि हाम्रो नासिका पनि पुरा हल्का महसुस भएको छ है, याद गर्ने। आहा, धन्य गुरुदेव, हामीलाई यति राम्रो कति वैज्ञानिक चाहिँ एउटा शक्ति सञ्चालनको विधि दिएर हामीलाई यसरी स्फूर्ति बनाउनु भयो, त्यसको निम्ति गुरुदेवलाई धेरै धेरै अहोभाव धन्यवाद। बिस्तारै अब लामो र गहिरो श्वास लिउँ, पुरै लामो र गहिरो श्वास लिउँ, आफूलाई सहज महसुस गरेर अब बिस्तारै अब हामी सजिलो गरेर बस्छौँ है, सजिलो गरेर बस्छौँ।